स्वास्थ्यको लागि चाहिने एउटा तत्त्व, तर अति जटिल तत्त्व, यसबारे आज जान्नेछौँ। यो धेरै महत्त्वपूर्ण छ। B12 यो अत्यन्त महत्त्वपूर्ण छ हाम्रो शारीरिक स्वास्थ्यको लागि मात्रै नभई यो अझ बढी त मानसिक स्वास्थ्यको लागि, मनको स्वास्थ्यको लागि, बुद्धिको क्षमताको लागि, सबैको लागि यो महत्त्वपूर्ण छ। मस्तिष्कको संरचना रगतको सञ्चालनसँग सम्बन्धित भएकाले यो अत्यन्त महत्त्वपूर्ण छ। अब यो B12 हामीले प्राप्त गर्नको लागि यो सप्लिमेन्टमा मात्रै निर्भर रहने कि हामी त अलिकति प्राकृतिक पनि बन्ने भन्ने हो। यहाँ शाकाहारी र मांसाहारीको चर्चा पनि जोडिनेछ। फेरि जनावरले पनि B12 बनाउने होइन, वनस्पतिले पनि B12 बनाउँदैन, माटोले पनि B12 बनाउँदैन भने यो अति दुर्लभ नै भयो। जो ब्याक्टेरियाले B12 बनाउँछ त्यो ब्याक्टेरिया जनावरले खानु पर्यो। अहिले हामीले पालिने जनावरले B12 खाँदैन वा माटोमा चरण गर्दैन। माटोमा चरण नगरेपछि त्यो ब्याक्टेरिया उसमा जाँदैन अनि B12 उसको दुधमा पनि पाइएन, मांसमा पनि पाइएन भने अहिले दुध र मांसबाट पाइन्छ भनेर ढुक्क पर्नु भएन। अर्को उपाय थियो, वनस्पतिमा पनि पाइँदैन भने जमिनबाट हामीले जुन आहार खान्छौँ त्यो प्राकृतिक संस्कारबाट B12 आउन सक्थ्यो। जब ब्याक्टेरिया हामीले खान्छौँ तब फेरि त्यो मांसाहारमा वा दुध आहारमा जानै पर्ने थिएन। अहिले हामीले पानी पनि कि उमाल्छौँ कि फिल्टरिङ गर्छौँ, यसबाट पनि ब्याक्टेरिया खाने भएन। या हामीले हात धुँदा पनि साबुन पानीले हात धुन्छौँ, हातमा आएको भए पनि त्यो ब्याक्टेरिया गयो। जमिनमा गएर माटो सँगसँगै खायौँ भने पनि त्यो जमिनमा पनि त्यो ब्याक्टेरिया छैन। अहिले हामी रासायनिक मल वा विषादी युज गर्छौँ, त्यो ब्याक्टेरिया त्यहाँ पनि मर्छ, त्यहाँ पनि त्यो ब्याक्टेरिया छैन भने अब हाम्रो जीवनशैली कस्तो बनाउने? त्यो ब्याक्टेरियाले बनाउँछ, ब्याक्टेरिया खानु पर्यो। अब हात धोएर खाइन्छ, माटो धोएर खाइन्छ, माटोमा पनि पाउने अवस्था अहिले छैन भने अब हामी पहिलाको संस्कारतिर जानको लागि दुर्लभ भइसकेको छ। अब के गर्ने? अब के सप्लिमेन्टबाट नै B12 खाने हो त? एउटा उपाय त त्यही नै हो, अर्को कुनै पनि उपाय छैन। B12 भएन भने यो स्वास्थ्यको लागि भयानक र जटिल अवस्था आउन सक्छ। या त्यस्तो भयानक र जटिल अवस्था स्वास्थ्यमा नआए पनि उसको मानसिक संरचना, उसको मानसिक अवस्था, मनको स्वास्थ्य, उसको सम्पूर्ण जीवनशैलीमा यसले असर गर्छ। अतः शारीरिक र मानसिक दुवै स्वास्थ्यको लागि B12 अत्यन्त आवश्यक छ र यसको लागि या त सप्लिमेन्टमै जानु पर्यो, त ट्याब्लेटै किनेर खानु पर्यो, या त हामीले फेरि जमिनसँगको सम्पर्क बनाउनु पर्यो र जमिनलाई शुद्ध बनाउनु पर्यो, विषादी र रासायनिक मलबाट शुद्ध बनाउनु पर्यो, जमिनको प्राकृतिक चक्र कायम राख्नु पर्यो। तब त्यो प्राकृतिक चक्रबाट अनि हामीले जमिनबाट सिधा हामीले कन्दमूल खाँदा या माटोको सम्पर्कबाट सिधा खाँदा, माटोसहित खाँदा त्यो ब्याक्टेरिया आउन सक्छ। अतः हामीले बन्देज नै बन्देज गऱ्यौँ, हात धोयौँ, पानीबाट आउन सक्थ्यो, पानी उमाल्यौँ या फिल्टरिङ गऱ्यौँ, अब त्यो ब्याक्टेरिया कहाँबाट आउँछ? हामीसँग कहीँ ठाउँ नै छैन। एउटा मात्रै उपाय थियो जनावरको आहार खाएर पाइन्छ कि भन्ने। अब त्यो जनावर पनि चरण गर्दैन भने त्यहाँबाट पनि पाइँदैन। अब यो अत्यन्त डरलाग्दो, अत्यन्त जटिल र अहिलेको पुस्ताले त यो बुझ्नु पर्यो नि, B12 अत्यन्त आवश्यक छ भने अबको पुस्ता पनि फर्किनु त पर्यो। त्यो सप्लिमेन्ट नै खाएर त हामी यन्त्र जस्तो हुन्छौँ, फेरि त्यहाँबाट पनि त्यो शुद्ध उचाइको नहुन सक्छ। अतः अब हामी निर्विकल्प प्रकृतितर्फ फर्किनु पर्नेछ, जमिनसँग जोडिनु पर्नेछ र जमिनलाई प्राकृतिक चक्रमा लिएर जानुपर्नेछ। रासायनिक मल र विषादी।
को अन्त्य गर्नुपर्नेछ र यो स्वास्थ्यको लागि, अरू आहारको लागि पनि शुद्ध भयो र यो B12 प्राप्तिको लागि पनि हामी अब गम्भीर बन्नुपर्नेछ। यो सबैले जान्नुपर्नेछ, अबको पुस्ताले चाहिँ जान्नुपर्नेछ। अलि पहिलाकोले चाहिँ यो कुरा जान्दैनन् कि यो B12 तत्त्व भनेको के हो, तर अहिले पढेको पुस्ताले यो B12 तत्त्व र यो प्राप्तिको लागि हामीले गर्नुपर्ने के भन्ने कुरा जान्नुपर्नेछ र यही अनुसार अबको भविष्य तयार गर्नुपर्नेछ। आजको लागि यति नै।